नमस्कार साथीहरू, ब्याकमा देखिरहनु भएको छ मेरो टार्जन है। यो टार्जन चाहिँ आज कहाँ आइपुगेको छ भनेदेखि तपाईँलाई डिटेल जानकारी दिन्छु है। र लोकेसनहरू पनि हेर्न सक्नुहुन्छ, यो कहाँनिर आइपुगेको छ है। म तपाईँहरूलाई देखाउँदै जान्छु है त। लु म चाहिँ आज यो लोकेसनमा आइपुगिसकेको छु है। बोन फायरको लागि चुल्हा रहेछ यहाँनिर दुईवटा है। र यहाँबाट टेन्ट हाउस यहाँ एउटा रहेछ, हेरिहाल्नुहोस् है। र यहाँ माथि एउटा रहेछ, यहाँनिर एउटा रहेछ है। र भन्नु पर् आज चाहिँ म खास कहाँ आइपुगेको छु भन्दाखेरि चाहिँ हाम्रो अमित भाइ जो चाहिँ भक्तेको नामले चिन्छ है, र उहाँको यो स्टेमा आइपुगेको छु। यसलाई अब होमस्टे भनौँ है। यहाँनिर क्याम्पिङ, बोन फायर सबै कुरो हुँदो रहेछ है। अन्त यहाँबाट भ्यू पोइन्टहरू पनि राम्रो देखिँदो रहेछ, वारिपारि हेर्नुहोस् यति मजाको देखिँदो रहेछ है। र अझ तपाईँहरूलाई देखाउनु पर्दा यहाँबाट सिन चाहिँ यस्तो रहेछ। यहाँनिर पनि एउटा टेन्ट हाउस रहेछ है, एकदम अर्ग्यानिक बाहिरबाट चाहिँ खरहरूको बनाएको है। त्यहाँबाट यहाँनिर एउटा यहाँभित्र चाहिँ तपाईँको डाइनिङ हलहरू रहेछ, सबै कुरो रहेछ, काउन्टरहरू रहेछ है। र यहाँनिर गाडी चाहिँ यहाँनिर पार्किङ गर्नु सक्ने रहेछ है। मेरो टार्जन चाहिँ यहाँनिर छ है। यहाँबाट ठिक अपोजिटमा आयो भनेदेखि चाहिँ तपाईँको यहाँनिर पनि टेन्ट हाउस रहेछ, एउटा दुईवटा तिनवटा है। र यति मजाको सुन्दर लोकेसन रहेछ है। अन्त 4 मेन रहेछ, 2 मेन रहेछ है। र सट्टै यताबाट घुमेर गएपछि यहाँनिर चाहिँ एउटा हावाघर रहेछ, हेर्नुहोस् है त, हावाघर रहेछ। यहाँनिर बसेर एकदम आरामले बातचित मार्नु सक्ने रहेछ है। बसेर चाहिँ माइन्ड फ्रेस गर्नु सक्ने रहेछ नि त। र आज चाहिँ म खासमा चाहिँ भक्ते भाइ भएकोमा आएको थिएँ होइन, हाम्रो अमित भाइ भएकोमा। म चाहिँ प्रोग्राम लिएर तपाईँको बाहिर जानुभएको रहेछ, मिरिक जानुभएको रहेछ है। त्यो कारणले उहाँलाई चाहिँ भेट्नु सकिनँ र उहाँको साथीहरू पनि उनीहरूको टिम डल्लै गएको रहेछ र उहाँ स्टाफहरू एक दुईजना रहेछ है। अन्त त्यो स्टाफहरूसँग बातचित गर्नेछु है। र के हो कसो भिडियोमा बसिरहनुहोस्, तपाईँलाई अझै जानकारी दिँदैछु है यो जग्गाको बारेमा। र यहाँ टेन्टमा बसेको कति रहेछ, लजिङ फुटिङ कति रहेछ है, यसको जानकारी दिनेछु। तर यहाँ एकदम आरामदायक रहेछ, एकदम पिसफुल जग्गा क्या, केही डिस्टर्बै नहुने है यो जग्गा रहेछ। काउन्टर चाहिँ यो रहेछ चट्टै है, हाम्रो अमित भाइको यसको काउन्टर लोकेसन चाहिँ हेरिहाल्नुहोस्, यति मजाको रहेछ है। मेरो टार्जन चाहिँ त्यहाँ राखिसकेको छु अलरेडी। डाइनिङ हल चाहिँ यस्तो प्रकारको रहेछ, यहाँनिर एउटा, त्यहाँनिर एउटा, त्यहाँनिर एउटा है। यो स्टाइल यस्तो स्टाइलले बनाइदिएको रहेछ। प्लस यतापट्टि पनि रहेछ, त्यहाँनिर एउटा, यहाँ एउटा, यहाँ एउटा है। यहाँ वासरुमहरू रहेछ है, यो चाहिँ वासरुमहरू भयो। र यतापट्टि पनि रहेछ डाइनिङ हल छ है। यहाँनिर बसेर आरामले खानु सक्नुपर्ने रहेछ। यहाँनिर पनि रहेछ तपाईँको है। र यसमा पनि इन्डिभिजुअल वासरुम राखिदिएको रहेछ, यहाँनिर पनि वासरुम राखिदिएको रहेछ। यहाँबाट सट्टै गएपछि चाहिँ बाहिर ग्यालेरी है, ग्यालेरीबाट चाहिँ भ्यू यस्तो टाइपको देख्दो रहेछ। हेर्नुहोस् त गाइस है, यो पारी पारी जग्गाहरू देख्दो रहेछ, यति मजाको जग्गाहरू देख्दो रहेछ। हेर्नुहोस् त लु, यति मजाको। यो चाहिँ हाम्रो भक्ते भाइ जो चाहिँ अमित भाइ भक्ते भनेर चिनिन्छ है, उहाँको यो होमस्टेबाट देखेको। यहाँबाट सायद कञ्चनजङ्घा पनि देख्छ होला। अहिले चाहिँ धुवाँ के अरे बादलको कारणले गर्दा चाहिँ कञ्चनजङ्घा त्यति देख्नु सकेको छैन। यो मुनिको देख्दै गरेको चाहिँ मेन रोड हो है, यो मुनि देख्दै गरेको चाहिँ मेन रोड हो। यो तल गाडी यहाँबाट चट्टै इन्ट्री भएपछि चाहिँ यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ तपाईँको जेबिएलको बक्सहरू राखिदिएको रहेछ गानाहरू गाउनेलाई है। र यहाँनिर प्याकेटको चिजहरू जस्तो कोल्ड ड्रिङ्क्सहरू खानुहुन्छ भनेदेखि यहाँ कोल्ड ड्रिङ्क्सहरू पनि राखिदिएको रहेछ है, कोल्ड ड्रिङ्क्सहरू राखिदिएको रहेछ। र माइक्रोफोन एउटा राखिदिएको रहेछ। यो यसो अब पार्टी सार्टी गर्नेहरूलाई सायद पछि पछि अर्ग्यानिक पनि राख्छ क्या हो, यहाँनिर अर्ग्यानिकको सामानहरू पनि बटुल्दै रहेछ यहाँनिर। के यसको साथमा चाहिँ म काउन्टरमा आइसकेको छु है। ल धेरै धेरै स्वागत छ मेरो च्यानलमा भाइ है।
सेवारो सबैजनालाई। हजुर,
अन्त आज चाहिँ हाम्रो अमित भाइ चाहिँ कहाँ जानुभयो, जो चाहिँ भक्ते भनेर चिनिन्छ?
भक्ते भाइ चाहिँ आज यता मिरिक जानुभएको छ है। अब उनीहरूको पनि प्रोग्रामहरू छ आज।
हजुर
अनि अब आज त तपाईँहरूले पनि भेट्नु पाउँदैन हो, अब भोलितिर चाहिँ आउनुहुन्छ उनीहरू पनि।
हजुर
अब उनीहरूको पनि प्रोग्रामहरू हुन्छ नि त, निकै कता कता हुन्छ हो।
हजुर हजुर। यो जुन चाहिँ बाहिर अहिले मैले टेन्ट हाउसहरू देखेँ है, यो चाहिँ कस्तो तपाईँहरूले पर हेड कति रुपियाँ?
हजुर, तपाईँको पर हेड अहिले चाहिँ तपाईँको अब दुईजनाको आएको भने चाहिँ तपाईँको 2800हरू छ हो।
हजुर हजुर
2800मा चाहिँ तपाईँहरूको अलिअलि डिस्काउन्ट हुन्छ, तपाईँको 2199 अब त्यसरी
हजुर।
त्यसमा चाहिँ तपाईँको प्याकेजमा के के पाइन्छ?
हुन्छ त्यसमा। प्याकेजमा तपाईँको बेलुकाको लन्च भयो त्यो चाहिँ फ्री, अनि तपाईँको बिहानको ब्रेकफास्ट त्यो फ्री हुन्छ हो।
हजुर
अनि त्यस्तो अब दुईवटा हाम्रो उयो छ नर्मल, तपाईँको दुईवटा नर्मल चाहिँ तपाईँको कति 1200हरू त्यस्तो हुन्छ हो पर हेड।
हजुर हजुर।
अनि त्यसमा चाहिँ तपाईँले खानाहरू चाहिँ अब त्यो चाहिँ किन्नु पऱ्यो। अब बिहानको ब्रेकफास्ट चाहिँ अब तपाईँले चाहिँ अब फ्री पाउनुहुन्छ।
ए त्यस्तो छ है।
हजुर
गाइस यो चाहिँ हाम्रो अमित भाइ जो चाहिँ भक्ते भनेर चिनिन्छ है, उहाँको काउन्टर। अन्त भाइ भन्दाखेरि नि तपाईँकोमा खानाको आइटमहरू पनि सबै पाउँछ?
हजुर। खानाको आइटम तपाईँको एउटा पर्क राइस भयो।
हजुर
पर्क राइसको दाम चाहिँ तपाईँको छ 180 ए 280 छ तपाईँको पर्क राइस चाहिँ।
हजुर
अनि तपाईँको बफ राइस छ तपाईँको 260हरू हुन्छ हो।
हजुर
अनि तपाईँको हाम्रो यता चाहिँ 3 आइटम मात्रै पाउँछ। तपाईँको एउटा चिकन राइस भयो, चिकन राइस चाहिँ 240, अनि अब तपाईँको भेज राइस भन्नुभयो भने चाहिँ 150 रुपियाँ हुन्छ तपाईँको।
हजुर। ए हजुर हजुर है, धेरै धेरै तपाईँलाई धन्यवाद है।
हुन्छ।
र तपाईँ चाहिँ यहाँनिर भक्ते भाइको पार्टनरै हुनुहुन्छ?
म चाहिँ यता खास भन्नुभन्दा चाहिँ भक्ते भाइको चाहिँ भेना हो म, अनि अर्को चाहिँ सबैको ज्वाइँ।
ए भेना हो, ए ज्वाइँ।
हजुर।
ए आज भनेपछि भोलि आएको भए चाहिँ भेट्थेँ नि भक्ते भाइलाई।
भोलि आउनु भएको भए चाहिँ हजुर मजाले भेट्नुहुन्छ।
र गाइस तपाईँहरूले सुनिहाल्नुभयो उहाँको है। ल त गाइस उहाँसँग धेरै कुराकानी पनि गरियो है। र आज भन्दा भन्दै म भक्ते भाइलाई भनेको थिएँ आउँछु भनेर, तर उहाँको प्रोग्रामले गर्दा उहाँ जानु परेछ है र भेट्नु सकिनँ। र गाइस इन्ट्री चाहिँ यस्तो रहेछ है, टक्कै सबै बाँसकै बाँसको यसरी गएको रहेछ है। यति मजाको रहेछ हेर्नुहोस् है त। इन्टरनल टेन्टको इन्टरनल चाहिँ यस्तो रहेछ। यहाँनिर सायद गेस्ट बसेको रहेछ भर्खर है, मजाको रहेछ टेन्टभित्र छ है, लाभदायक एकदम नरम है। यो चाहिँ टु मेन रहेछ विथ सानो टेबल सेबलहरू सबै राखिदिएको रहेछ यहाँनिर है। यस्तो टाइपको रहेछ यो टेन्ट चाहिँ है। यहाँबाट भ्यू ठिक्कै देख्दो रहेछ फेरि हेर्नुहोस् गाइस है, यही टेन्ट हाउसबाट। ल त गाइस म अर्को टेन्ट भएकोमा जाँदैछु है। तपाईँको यहाँबाट चाहिँ यति दामी रहेछ कि, यति मजाको रहेछ कि हेर्नुहोस् है। यहाँबाट बाँसको सिँढी, अर्ग्यानिक सिँढी म चढ्दैछु, यति मजाको रहेछ है। हेरिहाल्नुहोस् लु गाइस है, यति म बस्ने जग्गा रहेछ। र यहाँनिर म टेन्ट ओपन गर्दैछु है त। यसको जिप कहाँ छ हेरौँ, यहाँ रहेछ जिप है, जिप खोल्दैछु त है गाइस, हेर्नुहोस् है त। अब वाह, यति मजाको जग्गा रहेछ हेर्नुहोस्। एउटा तावल रहेछ, पिलो रहेछ, यो एकदम नरम एकदम, यो टु मेन रहेछ है। सायद स्पेस पनि हुँदो रहेछ, सानो जग्गा पनि हुँदो रहेछ है। यो चाहिँ यस्तो तरिकाले बनाइदिएको छ उहाँले, यति मजाको टेन्ट चाहिँ है। हेरिहाल्नुहोस्। टेन्ट बाहिर अर्ग्यानिक टाइपले बल लगाइदिएको रहेछ है, भित्र चाहिँ बल्ब पनि लागेको रहेछ। यस्तो चारैपट्टि नाइटमा चाहिँ एकदमै रमाइलो देख्ने रहेछ हौ, नाइटमा चाहिँ रमाइलो देख्ने जग्गा रहेछ। यहाँबाट घुमेर म फेरि अर्को जग्गा जाँदैछु। यो हाम्रो भक्ते भाइको टिमको टेन्ट हाउस है। यो झन् ठुलो रहेछ, यो झन् फ्लाइ भएको रहेछ। हेरिहाल्नुहोस् गाइस है, यो भित्र यस्तो रहेछ, एकदम दामी, यी यस्तो टाइपको रहेछ। चारजना चाहिँ आरामले सुत्नु सक्ने रहेछ यो जग्गामा। दामी रहेछ, माथिबाट खरको छप्पर, मुनिबाट बाँसको चिमको बस्ने, सुत्नु चाहिँ राति अब अलिकति कम्फर्टेबल होस् भनेर टेन्ट लगाइदिएको रहेछ है। यति मजाको रहेछ। यसको दाम काम त अब अघि सुनिहाल्नु भयो होला। एकदम राम्रो रहेछ लोकेसन चाहिँ। आउनुहोस् है, लोकेसन पनि म ठिक देखाइदिन्छु तपाईँलाई, हेर्नुहोस् है त ल। कहाँनिर चाहिँ हो लोकेसन चाहिँ, कहाँनिर हो? मान्छेलाई कतिजनालाई कन्फ्युज हुन्छ कहाँनिर हो भनेर कमेन्ट गर्छ है। यो त जामुनी रोड पर्छ है, जामुनी रोड पनि कहाँनिर पर्दछ त ठिक देखाइदिन्छु, हेर्नुहोस् है त। हेर्नुहोस् है, ठिक भन्दा यो आयो तपाईँको जामुनी आउने रोड है। यहाँबाट सट्टै मेन रोड गयो भनेदेखि जामुनी सिधै ओह्रालो। मेन रोडबाट चाहिँ यहाँनिर हेर्नुहोस् त दाहिने पस्ने जग्गा छ कि। यो देब्रे सट्टै मरेपछि चाहिँ यो भ्यू देख्छ, हेर्नुहोस् ल। यो मेन रोडबाट चाहिँ सट्टै यता मर्नेपछि चाहिँ ठिक्कै यो जग्गा इन्ट्री, टक्कै इन्ट्री। अहिले बोर्ड सोर्ड त केही छैन रहेछ है, सायद नामकरण भएको छैन ल। यो हावा घर सबसे पहिला भेट्छ र यहाँनिर ठिक्कै इन्ट्री हुने साथ यो लोकेसन हो, खास लोकेसन चाहिँ गाइस है। यहाँनिर आइन्छ अमित भाइको सबै भेट्नुहुन्छ तपाईँले भक्तेको है।